दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, संसद भवनभित्र रोस्टममा उभिएर गृहमन्त्रीले रवि लामिछानेलाई इङ्कित गर्दै भन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई इङ्कित गरेर भन्नुभयो, हिजो रवि लामिछाने पनि त भिजिट भिजामा अमेरिका जानुभएको थियो। भिजिट भिजामा जाने कुरालाई अपराधीकरण राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले गरिरहनु भएको छ, यो बिल्कुलै ठिक भएन भनेर उहाँले भन्नुभयो। तर उहाँले बिर्सिनु भएको पाटो चाहिँ भिजिट भिजामा जानु अपराध होइन, तर भिजिट भिजामा जाँदाखेरिमा जुन बर्मलुट मचाएको छ, जुन लुट धन्दा मचाएको छ अध्यागमनदेखि गृह मन्त्रालयसम्मको सेटिङमा, यो चाहिँ अपराध हो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले भनिरहेको बेला के साँच्चै गृहमन्त्रीले कुरा नबुझेको हो या बुझबुझाएको हो या पेलानमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई पार्न खोजेको हो, रवि लामिछानेको बदनाम गर्न खोजेको हो, के हो? यो विषयमा पनि कुराकानी गर्नेछौँ। र सँगसँगै नेपाली काङ्ग्रेसभित्र अहिले भाँडा भैलो छ। नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउवा र गगन थापा मिलेर अहिले शेखर कोइरालाका पक्षधरका नेता कार्यकर्ताहरूलाई कारवाहीको डन्डा चलाइरहँदा के यो साँच्चैकै गगन थापाको मिलेमतोमा भएको हो भन्ने प्रश्न पनि जन्मिएको छ। किनकि गगन थापा अरू बेला ठुलो ठुलो स्वरमा घोक्रो फुलाएर उनी बोल्ने गर्थे, तर यसपटक भने मौन छन्। काङ्ग्रेसभित्र यत्रो डन्डा चल्दा अपराधको चाहिँ बवन्डर काङ्ग्रेसभित्र निष्ठावान कार्यकर्तालाई माथि अपराध हुँदा किन गगन थापा बोलिरहेका छैनन्? के गगन थापा अब शेरबहादुर देउवा र आरजु राणासँग हात मिलाउने कन्टेस्टमा पुगेका हुन् भन्ने प्रश्न पनि छ। अब गगन थापाको राजनीतिक गतिविधि जनताले किन मन पराइरहेका छैनन् भन्ने प्रश्न पनि छ। गगन थापा सर्वत्र आलोचनाको पात्र किन भइरहेका छन् भन्ने प्रश्न पनि हामीसँग छ। र त्यति मात्रै नभएर अर्को प्रश्न, निजामती विधेयक कृत्य गरेर तल्लो सदनबाट प्रतिनिधि सभाबाट पास भइरहँदा यो विषयले खैला बैला मचियो र अहिले यो संसदीय छानबिन समिति बनेको छ। संसदीय छानबिन समिति काङ्ग्रेसकै नेतृत्वमा बन्दा काङ्ग्रेसकै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडामाथि छानबिन हुन सक्ला कि नसक्ला भन्ने प्रश्न पनि छ। र एमालेभित्र अब विद्या भण्डारीको इन्ट्रीले ओलीको खेमामा खैला बैला मचिएको छ। अब ओलीको अध्यक्ष पद र सँगसँगै फेरि प्रधानमन्त्री खान्छु भन्ने त्यो दिवा सपना धरापमा परेको हो, के ओलीका दिन गएका हुन् भन्ने प्रश्न पनि हामीसँग छ। र रामकुमारी झाँक्रीले मरेको सिनोको रूपमा माधव नेपाललाई परिभाषित गर्दा के रामकुमारी झाँक्रीको चाहिँ अब राजनीतिक भविष्य बाँकी छ त भन्ने प्रश्न पनि उत्तिकै छ। रामकुमारी झाँक्री अब माधव नेपालकै लाइनमा भ्रष्टाचारको आरोप नलाए पनि राजनीतिभित्र उनी पनि मरेको सिनो हुन लागेको त होइन भन्ने प्रश्न पनि राजनीतिक वृत्तमा यत्रतत्र सर्वत्र छ। यिनैको नेराघेराभित्र रहेर बहस गर्छौँ। बहसका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक एवं अधिवक्ता कञ्चन कृष्ण नेउपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर, धन्यवाद, नमस्कार।
विषयवस्तुको प्रारम्भ रवि लामिछानेलाई इङ्गित गर्दै गृहमन्त्रीले भन्नुभयो संसदको रोस्टमबाट, रवि लामिछाने पनि कुनै समय भिजिट भिजामा अमेरिका जानुभएको थियो। भिजिट भिजामा जाने कुरालाई किन राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता सांसदहरूले संसदभित्र यत्रो हङ्गामा गरेको, किन अपराधीकरण गरेको भनेर प्रश्न गर्नुभयो। यो विषयमा तपाईँको धारणा चाहिँ के छ?
हेर्नुहोस्,
गृहमन्त्रीले यो ठिकै कुरा गर्नु भएको हो त?
होइन, यस्तो हेर्नुहोस्, अब गृहमन्त्रीज्यूले जुन भिजिट भिसाको कुरा गर्नुभयो त्यो चाहिँ उहाँ भिजिट भिजामा गएर उहाँ बसेर अमेरिका बसेर आएको कुरा गर्नुभयो र भिजिट भिजा होस् जुनसुकै भिजामा होस् त्यो अनुमति लिएर होइन बाहिर जानु, उहाँलाई भिजा जारी हुनु त्यो कुनै इलिगल काम होइन, त्यो नियमअनुसार काम हो। इलिगल भने चाहिँ के भने भिजिट भिजाको नाममा पैसा उठाएर होइन र कुनै व्यक्तिहरूलाई चाहिँ त्यो भिजा दिएर अनि बाहिर लानु र उनीहरू त्यतै हराएर काम गरेर बस्नु अथवा चाहिँ त्यो आर्थिक लाभ चाहिँ भिजिट भिसा दिने व्यक्तिहरूले लिनु चाहिँ अपराध हो होइन। भिजिट भिजा दिनुभयो त भोलि हामी पनि भिजिट भिजा दियो भने विदेश घुम्न जान्छौँ होइन, त्यो जानु अपराध होइन। तर अर्थ चाहिँ बुझाएर भिजिट भिसा लिन पर्ने अवस्थामा पैसा बुझाएर
भिजिट भिजा जुन मूल्यमा पाइने हो त्यो मूल्यभन्दा बाहिर सरकार सम्मिलित भ्रष्टाचारका तबकाहरूलाई पैसा बुझाएर जानुपर्ने चाहिँ यो चाहिँ खराब बाटो होइन।
हो त्यो चाहिँ अपराध। त्यो पनि फेरि हेर्नुहोस्, गृह मन्त्रालय अध्यागमन मातहतका कर्मचारीहरू सरकारी व्यक्तिहरू उनै चाहिँ त्यहाँ पैसा लिएर भिजिट भिजामा मान्छे पठाउँछन् भने त्यो चाहिँ गम्भीर अपराध हो।
त्यो अध्यागमन होस्,
त्यो चाहिँ लगभग नेपाली जनतालाई बेचे बराबर हो। त्यसकारण अब गृहमन्त्रीज्यूले बोले जस्तो भिजिट भिजामै जानु अपराध होइन, होइन? भिजिट भिजा त जान पाइन्छ, नजाने भए त त्यो भिजिट भिजा नै हुँदैन थियो। त्यसकारण अब त्यो जानु, त्यहाँ गएर बस्नु र यो पैसा लिएर पठाउनु चाहिँ दुईटा पृथक पृथक फरक पाटो हुन्, त्यसलाई एउटैमा जोडेर हेर्न मिल्दैन।
जस्तो अब अहिले पछिल्लो समय त प्रधानमन्त्रीको स्पेन भ्रमणको विषयमा समेत अब मान्छेहरू फर्किरहेका छैनन् भिजिट भिजामा। रासोपाले त प्रधानमन्त्रीले लिएर गएको हो कि भन्ने आरोप पनि लगायो होइन। यो बिचमा गृहमन्त्रीले दिनुभएको स्पष्टीकरण त्यसो भए तर्कसँग छैन, त्यसो भए होइन।
होइन, त्यो भिजिट भिजा र भिजिट भिजामा पैसा लिएको कुरा फरक हो।
रवि चाहिँ आफू चाहिँ भिजिट भिजा गरेर बस्ने, अरू चाहिँ जान नपाउने, यस्तो बबन्डर गरेर हुन्छ। उहाँको मनसाय, उहाँको तर्क त त्यो थियो, त्यो तर्क हो कि कुतर्क हो?
त्यो तर्क होइन। अरे भिजिट भिसामा त गइहाल्छ, सरकारले जारी गरे भिजामा मान्छे बाहिर गयो भन्दैमा त्यो अपराध होइन नि, होइन?
यो गृहमन्त्रीले नबुझेर दिएको अभिव्यक्ति होला कि बुझी बुझी बुझ पुचाएको हो यो?
अब होइन, यो त हेर्नुहोस्, बुझेर यो जनतालाई चाहिँ अब भ्रमको खेती गरेर डाइभर्सन गरेर कुरा आफ्नो, होइन? र भिजिट भिजामा जानु र भिजिट भिजामा पैसा उठाएर खानु दुईटा एउटै हो भन्ने चाहिँ परिभाषा स्थापित गर्न खोजेको।
भनेको आम नेपाली जनतालाई र विपक्षलाई भ्रम सर्न खोजेको हो र गृहमन्त्रीले।
भिजिट भिसामा जानु र भिजिट भिजाको पैसा उठाएर खानु एउटै भन्ने चाहिँ उहाँले देखाउनु खोज्नु भएको छ, त्यो सही होइन। भिजिट
तर रवि पनि त हो नि त, आखिर रवि पनि त भिजिट भिजामा गएर अमेरिका बसेका हुन्। उही चाहिँ अब म रिफ्युजी हुन्छु भनेर फर्म भरेकै हुन् उहाँको ग्रिन कार्ड लिनुको लागि, सिटिजनसिप लिनको लागि अमेरिकाको।
होइन, हेर्नुहोस् त्यो होइन, त्यो यस्तो हो, भिजिट भिजामा गएर फर्किनु पर्ने होइन, नफर्क्यो भने त्यहाँ रिफ्युजीको हिसाबमा बस्न दिने त्यहाँको सरकारले त्यसको सुविधा लिने भने चाहिँ त्यो त्यहाँ कानुन अनुसार, त्यहाँको कानुन अनुसार गर्ने कुरा भयो, होइन?
यो कुरा त गृहमन्त्रीले ठिक गर्नु भएको छ त।
तर अब भिजिट भिजाको नाममा पैसा लिएर आर्थिक लाभ लिएर पठाउनु भने अपराध भयो। अब भिजिट भिजामा गएर बस्ने कतिपय व्यक्तिहरू अहिले पनि बसिरहेका छन्, त्यहाँको कानुन अनुसार बसेका छन् भने त्यसलाई हामीले अन्यथा भन्न मिलेन। रह्यो कुरा अमेरिका, अब हेर्नुहोस् यहाँको वातावरण अलिकति राम्रो भएर यहाँ आर्थिक विकास होइन, ठुल्ठुलो उन्नतिहरू भइदियो भए कोही मान्छे पनि बाहिर, अहिले पनि मान्छेहरू बाहिर रहरले होइन, धेरै जसो चाहिँ यहाँको सरकारप्रतिको एउटा वितृष्णा अनि त्यो आर्थिक विकास नभएको पाटो र यहाँ चाहिँ पछि रोजगारीको पनि सुनिश्चितता छैन, होइन?
वितृष्णा।
त्यसकारण पनि मान्छेहरू बाहिर गइरहेका छन्। अर्को हेर्नुहोस्, वर्ल्डमा चाहिँ अब एउटा विश्व ग्लोबलाइजेसनको जमाना छ, होइन? यसले गर्दा पनि अब एउटा देशबाट अर्को देशमा मान्छे जाने, त्यहाँ काम गर्ने, अब यो अहिले त कुनै ठुलो कुरा चाहिँ भएन। तथापि अब नेपालका धेरै व्यक्तिहरू यता नबसेर उता मात्रै जानुले चाहिँ भोलि अर्को पुस्तामा आउँदा यहाँ चाहिँ एउटा चाहिँ ह्युमन रिसोर्सको पनि अभाव पर्छ भन्ने देखिन्छ,
भनेपछि अब संसदभित्र गृहमन्त्रीले दिएको अभिव्यक्तिको कुनै तुक छैन, सार छैन होइन? त्यसो भए कानुनसङ्गत छैन, न्यायसङ्गत छैन त्यो।
होइन? त्यसले त हेर्नुहोस् अब होइन, त्यो त छैन, किन भिजिट भिजामा अमेरिका बसेर मान्छे यहाँ आइसके, होइन? अब दोहोरो नागरिकता भन्ने मुद्दा परेर त्यो पनि अब चाहिँ अदालतले छिनिसक्यो। अब यो विषय उठाएर त के फाइदा छ?
लाज पचेपछि जे बोले पनि हुने रहेछ है नेताहरू। के देख्नुहुन्छ कञ्चन कृष्णजी, तपाईँ भन्नुहोस् त?
होइन, अहिले त हेर्नुहोस् पछिल्लो समय नेतृत्वमा अब
निर्लज्ज भएपछि, बेशर्म भएपछि, सबै त्यो हुतिहारा भएपछि, जनता मारा भएपछि जे बोले पनि हुने रहेछ है।
अहिले त हेर्नुहोस्
त्यसैको स्वरूप गृहमन्त्रीको अभिव्यक्ति
होइन, अहिले हेर्नुहोस् यो लाज सरम घिन चाहिँ कुनै राजनीतिक नेतृत्वमा अहिले छैन, होइन? त्यसमा नैतिकता छैन,
नैतिकता छैन, नैतिकताको कुरै नगरौँ, नैतिकता भन्ने शब्दै बदनाम भइसक्यो यिनीहरूको बारेमा।
बदनाम भइसक्यो। अब रविमाथि पनि कति व्यक्तिगत उसमा उहाँमाथिका क्वेसन पनि उठेका छन्, ती क्वेसन उठ्नु पनि स्वाभाविक हो। तर अहिले राजनीतिक रूपमा चाहिँ होइन, कसले देशमाथि गद्दारी गर्दैछ, होइन, कसले देशका चाहिँ इस्युहरू उठाउँदैछ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। व्यक्तिगत कुरामा जाने हो भने होला रविका पनि आफ्ना कमी कमजोरी होलान्, होइन? अब सहकारी ठगी मुद्दा लागेको छन्, त्यतातिर जान थाल्यो भने अर्कै कुरा। राजनीतिक चाहिँ कसले बेमानी गरेको छ, देशप्रति कसले बेमानी गरेको छ भन्दा अहिले चाहिँ हेर्नुहोस् सम्पूर्ण सहकारी ठग रवि लामिछाने जति प्रस्तुत गरेको छ त्यो पनि सही होइन, होइन? अनि अरू सांसद संसदमा सांसदहरूको हिसाबमा जसरी रासोपाका सांसदहरूले भूमिका खेलेका छन्, होइन, त्यो हिसाबमा अरू काङ्ग्रेस एमालेका सांसदहरू त्यो भूमिकामा आउन सकेका छैन। उनीहरू नेतृत्वले जे भन्यो त्यसैले ताली पड्काएर हिँड्न पर्ने अवस्था छ। अर्को कुरा देशमा चाहिँ सुशासन, ल एन्ड अर्डरको स्थिति पनि अहिले हेर्नुहोस्, यो गठबन्धन सरकार बनेपछि नि आफ्नालाई जोगाउने, विपक्षीहरूलाई मात्रै चाहिँ प्रहार गर्ने, कोही चाहिँ सामाजिक सञ्जालमा प्रधानमन्त्रीहरूलाई गाली गरे भने पनि त्यसलाई ल्याएर मुद्दा चलाइदिने, थुन्ने मात्र होइन मुद्दा चलाइदिने होइन, त्यसलाई दुःख दिने।
थुन्ने,
आन्दोलन गरे पनि ल्याएर मुद्दा चलाइदिएर दुःख दिने। अनि आफ्नो चाहिँ पक्षकाले चाहिँ अपराधै गरे भने पनि तिनलाई चाहिँ उन्मुक्ति दिने,
सफाइ दिने,
सफाइ दिने, उन्मुक्ति दिने होइन। अब यो के छ भन्दा अब अदालतदेखि सबैतिर होइन, अब राजनीतिक भागभन्डा गर्ने अनि त्यही आधारका
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबैतिर विकृति विसङ्गति छ होइन।
त्यो पनि राजनीतिक।
अलिकता बचेको चाहिँ पत्रकारिता छ, त्यो पनि हामीले बचाइरहेको छौँ। खैर, अब विषयवस्तु चाहिँ प्रधानमन्त्रीको स्पेन भ्रमण, 10 जना मान्छे अझै फर्केका छैनन् भनेर हो हल्ला गाई सामाजिक वृत्त र समाचारका हेडलाइनसम्म बनिरहेका छन्। अब प्रधानमन्त्रीले पनि यो कुकर्म गरेकै हो त भन्ने प्रश्न पनि छ क्या यहाँ, के चाहिँ देख्नुहुन्छ तपाईँ चाहिँ?
अब हेर्नुहोस्, यसमा प्रधानमन्त्री यस्तो बेलामा यसमा आर्थिक लाभ लिने हिँड्नुभयो होला भन्ने त मलाई लाग्दैन। तर अब प्रधानमन्त्रीको टोलीमा गएका मान्छेलाई ल्याउनु पर्ने होइन, त्यो छोडेर आउने चाहिँ उहाँहरूको काम होइन। त्यो ल्याउनु पर्ने जिम्मा चाहिँ त्यो भ्रमण टोलीको थियो।
गएको टोलीको थियो,
अब त्यो उनीहरू नआउँदा त त्यहाँ प्रश्न उठिहाल्छ।
जाँदा जम्बो टोली जाने, आउँदाखेरि चाहिँ को साथीभाइ आयो के गर्यो भन्ने मतलब नगरेर आफै मात्रै हिँड्ने, त्यो प्रवृत्ति देखियो नि त।
अब त्यो होइन, त्यो प्रविधि देखियो।
देशको प्रेजेन्स गर्न गएको प्रधानमन्त्री त तपाईँ अब यो विषयमा किन बोल्न सक्नुहुन्न, कड्केर बोल्न किन सक्नुहुन्न?
यसले गर्दा देशको पनि बेइज्जत हुन्छ होइन, यसले त देशको पनि बेइज्जत हुन्छ नि। किनभने प्रधानमन्त्रीको टोलीमा गएको मान्छे त्यहाँ गएर लुकेर काम गरेर बस्थ्यो भने त देशको बेइज्जत भयो नि। अनि यस्तोमा त कस्ता मान्छे लाने होइन, त्यो भ्रमण भने सरकारी हो, सरकारी पैसामा जाने अनि त्यहाँबाट त्यहाँ चाहिँ घुमेर खाने, त्यहीँ बसेर खाने
त्यस पछाडि त्यही रिफ्युजी भएर बस्ने, शरणार्थी भएर बस्ने,
हो, त्यो त एकदम एकदम लाजको पराकाष्ठ हो। त्यस्ता व्यक्तिलाई चाहिँ किन लग्यो भन्ने प्रश्न त उठ्छ,
गम्भीर प्रश्न उठ्यो होइन।
गम्भीर प्रश्न त उठिहाल्छ त्यो।
यो प्रधानमन्त्रीको सचिवालय वरिपरिका हुन्छ नि भजन मण्डलीहरूको टिम, त्यहाँ त्यो सचिवालयले प्रधानमन्त्रीलाई समेत बदनाम गरायो भनेर एमालेका नेता कार्यकर्ताले पनि भन्न थाले। यो के साँचो यो कुरा?
त्यो त अब हेर्नुहोस्, यो त के हुन्छ भने सुन्नुहोस्,
आसेपासेहरूको टिम के झुन्ड,
माथिल्लो अलिकति नाम भएको र तपाईँको पद भएको व्यक्तिको वरिपरिका व्यक्तिले नै बदनाम गराउने हुन्, सबभन्दा आर्थिक लाभ पनि उनीहरूले लिने हुन् र मान्छेलाई नजिक टाढा पनि उनीहरूले गराउने। यहाँ भन्छ नि मन्त्रीभन्दा पिए चाहिँ खराब हुन्छन्, पिएले आर्थिक लाभ लिन्छन् होइन, मन्त्रीलाई भेटाउँदैनन्, गतिलाई राम्रो मान्छे भेटाउँदैनन्, त्यसका काम गर्दैनन्, जहाँबाट चाहिँ पैसा आउँछ त्यस्ता काम गर्छन्, बदनाम हुन्छ मन्त्री होइन।
मन्त्री बदनाम हुन्छ।
अब त्यस कारण त्यो त हेर्नुहोस्, पदमा गएका व्यक्ति, राजनीति गरेर गएका व्यक्तिले त्यो आफ्नो अर्का र सही गलत चाहिँ पहिचान गर्न सक्नुपर्छ। त्यो नगर्दा चाहिँ त्यहाँ उहाँहरूको गलत प्रवृत्ति त देखिन्छ, झल्किन्छ।
अब रह्यो प्रश्न नेपाली कङ्ग्रेसभित्रको। नेपाली कङ्ग्रेसमा शेखर कोइराला पक्षका नेता कार्यकर्ताहरूलाई अहिले सबैभन्दा ठुलो किक देउवा प्यानलले हानिरहेको छ अनुशासनको नाममा, जुन कि इतिहासमै काङ्ग्रेसमा कहिले भएको थिएन भनेर काङ्ग्रेसी वृत्तका मान्छेहरूले भन्ने गर्छन्। यो चाहिँ के भएको होला? शेरबहादुर देउवाका नेता कार्यकर्तालाई किन यसरी कारवाही गरेका? विनोद चौधरीसँगको एक खालको टकराव अस्ति देखिन्थ्यो केन्द्रीय समितिको बैठकमा, त्यसैको प्रतिशोध साध्या हो कि? यस्ता प्रश्नहरू छन्। तपाईँ त काङ्ग्रेसभित्रको राजनीतिको पनि ज्ञाता हुनुहुन्छ, ल कृपया बताउनुहोस् त।
अब एउटा हेर्नुहोस्, काङ्ग्रेसभित्र शेरबहादुर देउवाको खेमा यस्तो बलियो पकड बनाइराखेको छ। म कहिले अगाडिदेखि नै भन्छु, त्यहाँ शेखर कोइरालाले कुनै विरोध गरेर, सरकारको विरोध गरेर पनि अथवा यो सरकार फिर्ता आउनुपर्छ, यो एमालेसँग गठबन्धन गर्नुहुन्न भने त्यो उनीहरूको केही चल्नेवाला छैन। किनभने त्यहाँ काङ्ग्रेसको शेरबहादुर देउवा पक्ष हाबी छ। अब अहिले गगन विश्वप्रकाशहरू पनि अब के आश्वासन पाएका छन् होइन, उनीहरू पनि बोल्न सकिरहेका छैनन्। र अब काङ्ग्रेसभित्र जुन निर्वाचनमा चाहिँ अब आफ्नो पक्षलाई अन्तर्घात गर्यो भने कारवाही गरेका छ, यी कारवाही त पहिल्यैदेखि त्यस्तो गर्ने प्रवृत्तिलाई कारवाही गर्नु पर्थ्यो। तर अहिले जसरी त्यो कारवाही भएको छ, अब गगनहरू चाहिँ जुन अहिले देउबा खेमामा गएर चुप्पो लाएर मौन चुप्पी साधेर बसेका छन्, त्यसको एउटा गम्भीर रहस्य चाहिँ के हुनसक्छ भन्दा अब सम्भवतः शेरबहादुर देउवाले गगनलाई केही आश्वासन दिया हुनसक्छ होइन, त्यो आश्वासनको लोभमा चाहिँ गगन चुप लाएर बसेका हुन सक्छन् गगन विश्वप्रकाशहरू भन्ने मलाई लाग्छ। त्यसमा भोलि मन्त्री पदहरूका होलान् होइन, भोलि आफू प्रधानमन्त्री हुँदा राम्रो मन्त्रालय दिने होलान्, अथवा भोलि चुनावसम्म जाँदा कुनै पदमा सहमतिमा उठाउने कुरा होलान् होइन। तर अब गगनको पनि एउटा प्रवृत्ति के छ भने गगनले चाहिँ जम्मै नेताहरूलाई युज एन्ड थ्रो गर्ने हो। विद्यार्थी कार्ड
के हो गगन प्रवृत्ति भन्नुहोस् त? युज एन्ड थ्रो हो।
अनि सुरुदेखि नै त्यो आएको छ, किनभने अब सिटौलाको प्यानलबाट चुनाव लडेर
महामन्त्री उठे उनी, त्यहाँ पहिला अर्जुन नरसिंह केसीलाई बोके, उनी सांसद बने 64 सालमै। हेर्नुहोस् है, 30-31 वर्षको उमेरमा उनी सांसद भएका छन् समानुपातिकबाट, होइन? त्यस पछाडि सिटौलालाई बोके, सिटौला बोकेर महामन्त्री उठे, हारे।
अब
सिटौला बोकेर पार लाइन रहन्छ भनेपछि शेखर कोइरालाको चाहिँ बुई चढेर उनी महामन्त्री बने।
शेखरतिर लागे,
शेखर कोइरालाकै बुई चढेर उनी चाहिँ संसदीय दलको निर्वाचन पनि म चाहिँ प्रधानमन्त्री बन्छु भनेर शेरबहादुर देउवासँग लडे, उनी हारे।
नडे।
हारिसके पछाडि अब बुई चढ्ने पालो कसको त? गगनको। ल भन्नुहोस्, गगनले कसलाई बलिको बोको बनाउने अब?
अब गगन चाहिँ
ल भन्नुहोस्,
अब अहिले गगन चाहिँ बुई चढ्ने भयो भने हेर्नुहोस् आर्जुको हो होइन, त्यसैबाट माथि जाने हो
आर्जुको बुई चढ्छ नि त अब गगन भने,
होइन। अब हेर्नुहोस् गगनलाई चाहिँ के छ भन्दा गगनले अब
भाउजूले देवरलाई बोक्लिन् त अब, यो त छ नि त कुरा त।
होइन त्यो हुनसक्छ, त्यो हुन सक्ने चाहिँ किन देखिया छ भने शेरबहादुर देउवा आफै मिडियामा आएर बोल्नेमा उहाँ त्यो हुनुहुन्न, त्यसको लागि पनि गगन चाहिँ चाहियो होइन।
प्रेजेन्स
अब गगनले सरकारको र देउवाको पक्षबाट बोल्नु पर्यो, प्रतिरक्षा गर्नु पर्यो भने उहाँ बोलिराखेको पनि देखिन्छ होइन। अब विरोध
मुखरित भएका छन् गगन त अहिले। शेरबहादुर देउवाको त आफ्नै कान्छो भाइ चाहिँ बोलिरहेछन् अहिले उनी।
अब विरोधी पक्षमा चाहिँ के छ भन्दा अब विरोधी पक्षमा बोल्यो, बोल्नु मात्रै हो, न पद पाइन्छ न मन्त्री पाइन्छ भन्ने गगनहरूलाई परेको छ, त्यो कुरा चाहिँ सत्य हो।
भनेको उपसभापति भए पनि काम रहेनछ, महामन्त्री भए पनि विरोधी पक्ष विपक्षी पक्ष भएपछि शेरबहादुर देउवाले कुनै पद नदिने रहेछन् भनेर उनीहरू यो सबक सिके होइन, पाठ सिके त्यसो भए।
फेरि देउवाको एउटा के छ भन्दा बोलीमा पक्का अहिलेसम्म देखियामा होइन, र उनले आफ्ना विरोधीलाई चाहिँ फेरि छानी छानी तल आएको पनि देखियो होइन। देउवा गुटको कुरा गर्दैछु म
अब शेखर कोइराला प्यानल त सकिने भयो होइन नेपाली कङ्ग्रेसभित्र त्यसो भए।
होइन।
अब गगनलाई नै भाउजूले काँधमा हालिसके पछाडि आउनुहोस् बाबु भनेर बोही बोकिसके पछाडि सकेर त शेखर कोइराला प्यानल भने।
होइन, शेखर कोइराला प्यानल त अगाडि आउँदैन, किनभने त्यहाँभित्र फेरि देउबा पक्षमा शशाङ्क कोइराला जानुभएको छ, त्यो कोइराला परिवारमै एकजुट छैन होइन। अब के भने त्यो देउबा प्यानल फुटेर शेखरमा गयो भने राम्रा कोही मान्छे गयो भने चाहिँ केही होला, नत्र शेखरहरूको त केही चल्दैन अलि समय।
अब शेरबहादुरले गगनलाई सभापतिको उम्मेदवारका रूपमा अगाडि सारे भने शेरबहादुरको प्यानल तप्का फुटेर शेखरकोमा जान सक्ने सम्भावना देख्नुहुन्छ?
अब हेर्नुहोस्, मैले आफै देख्दा चाहिँ के देख्छु भन्दा अब शेरबहादुर देउबाको चाहिँ अब श्रीमतीलाई अहिले अब उपप्रधान अथवा प्रधानमन्त्री बनाउने एउटा टार्गेट हुनसक्छ उहाँको, यो आफू पछि होइन। अनि पार्टीमा चाहिँ अब शशाङ्कहरू गगनलाई अगाडि बढाएर श्रीमतीलाई अगाडि बढाउने उहाँको उत्कृष्ट चाहना होला भन्ने म बुझ्छु। किनभने अब आफै उहाँ हेर्नुहोस् 1 वर्ष 6 महिना जति म्याद थप्न सक्नुहुन्छ त्यो उहाँले थपेरै छोड्नुहुन्छ, त्यति बसिहाल्नुहुन्छ। त्यसपछि उहाँको उमेरको कारण पनि उहाँ अब नेतृत्वमा आउन पनि मिल्दैन होइन। अनि त्यो काङ्ग्रेसको विधानको कुरा पनि आइराखेको छ नि।
अब शेरबहादुरको ध्याउनु भनेको त एउटै ध्याउन्न भनेको कसरी श्रीमतीलाई सेट गर्ने, आर्जुलाई सेट गर्ने, आर्जुलाई प्राइम मिनिस्टरसम्म बनाउने। अब यो म क्याबिनेटको पुनर्गठनमा त अब आर्जु उप प्रधानमन्त्रीसम्म बन्ने अरे, परराष्ट्र तथा उप प्रधान भन्ने यहाँ चर्चा परिचर्चा छ।
त्यो कुनै नौलो मान्नु परेन।
उप प्रधान पछाडि त रह्यो प्रधानै, प्रधानमन्त्री, प्राइम मिनिस्टर।
त्यसको लागि के छ भन्दा पार्टी नेतृत्व भने आफ्नै मान्छे चाहियो। अब आर्जुले प्रधानमन्त्री र सभापति दुइटै त पाउने अवस्था छैन पार्टीभित्र।
गगनलाई नै नेतृत्व दियो भने त्यो सम्भावना देख्नुहुन्छ भने।
हो, त्यही भएर गगन अथवा शशाङ्कलाई अगाडि बढाउने, सरकारमा त्यो भाउजू र देवर मिलेर होइन, यता सरकार यता पार्टी पनि दुइटै कब्जा गर्ने चाहिँ देउबा पक्षको रणनीति हो। त्यसमा चाहिँ यही अनुसार चाहिँ सफल हुने पनि देखिया छ है। अब यही अनुसार गयो भने, किनभने कोइराला खेमा पनि शशाङ्कहरू फुटेर यता आइसकेका छन्। र तपाईँले भन्नुभयो पहिले गिरिजाप्रसाद कोइरालाले जस्तो छोरीलाई उपप्रधान बनाएर अगाडि बढाउनु खोजेको थियो, ताल चाहिँ त्यही हुन्छ। अब अहिले देउवाको नि उद्देश्य चाहिँ त्यही हो, त्यो ठ्याक्कै प्रष्ट छ।
तर सफल हुन चाहिँ गाह्रै छ।
सफल हुन त गाह्रो छ, किनभने आर्जु एउटा
आज आफैमा पोलिटिकल ब्याकग्राउन्डको जहाँ कहीँ त्यस्तो सङ्गठनात्मक दबदबा भएको पात्र पनि त होइन नि।
त्यो पनि होइन। फेरि हेर्नुहोस् आर्जु त अहिले बदनाम पनि छन्, किनभने त्यो होइन श्रीमतीको हिसाबमा पनि हो
बदनामको त कुरै नगरौँ, बदनामको सूचीमा त उहाँ त 4मा 4 जिपिए नै छ नि उहाँको।
त्यस्तो
अहिले सिआरसीको रिजल्ट आयो नि 4 जिपिए फर्स्ट भनिदियो नि।
मान्छेलाई राजनीतिमा आउन सजिलो छैन। तर के छ भन्दा अहिले जुन हाम्रो केपी शर्मा ओलीसँग गठबन्धन छ, त्यो गठबन्धनको अघोषित दुई पक्षको सम्झौता पनि यही हो। अहिले तपाईँले जुन भन्नुभयो नि आर्जुलाई उपप्रधानमन्त्री, त्यो किन हो भन्दा यो सरकार दुई दलीय सरकार भनेकै अहिले शेरबहादुर देउवा र केपी ओलीको,
भाउजू बचाउने, गठबन्धन टिकाउने, सरकार बचाउने।
उहाँहरू दुईजना बाहेक यहाँ यसमा कसैको अरू रोल पनि छैन र अरूले कुनै अहिले रोल खेल्न सक्ने अवस्था पनि देखिँदैन।
अब गगन थापाले कुनै समय नैतिकताको पाठ सबैलाई पढाउँथे, संसददेखि सडकसम्म, होइन? कड्केर सम्भवतः गगन थापाको जत्रो घोक्रो फुलाएर भाषण गर्ने नेपालमा कुनै नेता छैन, उनी जति चर्को स्वरमा, उनी जति दमदार रूपमा प्रस्तुत हुने। तर अहिले गगन थापाको आवाज किन सुक्यो? घाँटी के भएको छ उनलाई? खासमा बिरामी भएका छन् कि के भएका छन्?
अब गगन थापालाई त अहिले लाजको पसारो भएको छ। लाजको पसारो किन भएको छ सुन्नुहोस्।
किन भयो लाजको पसारो गगनलाई भन्नुहोस् त?
पहिलो रवि लामिछानेमाथि सहकारी ठगीमा दोषी छ भनेर प्रमाण भएन समिति बनाए, यता एक पक्षले रविलाई थुनाउनेमा उनको हात छ भनेर त्यो संसदीय समिति बनाइदेखि उछितो काटिराखेका छन्। अर्को चाहिँ काङ्ग्रेसभित्रको विकृति विसङ्गतिको विरोध गरेर चाहिँ काङ्ग्रेसलाई सुधार्छु र नेतृत्व हाँक्छु, प्रधानमन्त्री बन्छु भनेर जुन पार्टीका कार्यकर्ता र जनतामा एउटा भ्रम छरेका थिए, अब त्यो चाहिँ गएर आर्जु र शेरबहादुर देउवाको कोठामा गएर बन्धक भएर बस्यो। अहिले त आर्जुको महलभित्र उहाँका ती सबै कुराहरू बन्धक भएर बसेका छन्।
भनेको बुढा नीलकण्ठमै थुन्यो गगनको नैतिकता।
नैतिकता त्यहाँ थुन्यो। त्यो कुरा अब कार्यकर्ताले पनि बुझे, जनताले पनि बुझे। र हेर्नु सबैको टाइम चाहिँ एउटा हुँदो रहेछ, ऊर्जावान टाइम। त्यो चाहिँ गगन प्रधानमन्त्री नै बन्छन् कि भावी भन्ने हामीलाई पनि लाग्थ्यो होइन। अब पछि जसरी रविको चाहिँ विरोध गरेर अगाडि बढ्न खोजेर काङ्ग्रेसभित्रका विकृति विसङ्गति विरुद्ध बोल्न छोडे, अब उनको त्यो च्याप्टर पनि बन्द क्लोज भइसकेको छ
भनेको देउवा लाइनमा गयो गगन। अब त्यसो भए
होइन। घोषित रूपमा नगए पनि अघोषित रूपमा गइसके।
नेपाली कङ्ग्रेसमा भनिन्छ कि एउटा गजबको कुरा म तपाईँलाई सुनाउँछु कृपया, थाहा त तपाईँलाई पनि छ होला। शेरबहादुर देउवा भनेको हाताहाती राजनीति गर्छन्, नगदी राजनीति, एउटा हातले दिने एउटा हातले लिने, होइन? त्यो राजनीतिक संस्कारकै कारणले गर्दा उनी चाहिँ नेपाली कङ्ग्रेस कब्जा गरेका हुन्,
सही हो।
होइन? नेपाली कङ्ग्रेस दलालहरूको, बिचौलियाहरूको, ठेकेदारहरूको, पुँजीपति वर्गहरूको पार्टी हो। शेरबहादुर देउवा नेतृत्वमा आइसके पछाडि झन् धेरै। अब त्यो पन्जाबाट गगन पनि मुक्त हुन सकेनन् भनेर भन्दा हुन्छ?
होइन, गगन पनि त्यही लोभमा अहिले बसिराखेका छन् भन्दा हामीले त्यो सही देख्छौँ होइन। अर्को हेर्नु, शेरबहादुर देउवा तपाईँले यस्तो कसैलाई पैसा दिन पनि सक्ने, पद दिन पनि सक्ने, अनि उनको बोलीमा पक्कता छ होइन, उहाँको बोलीमा पक्का छ क्या।
हाताहाती राजनीति क्या उनको, जस्तो रामचन्द्र पौडेललाई सहयोग गर्नुहोस् मलाई, म तपाईँलाई राष्ट्रपति बनाउँछु भने बनाएरै छाए, होइन?
त्यो पक्का छ, त्यही भएर गगन सपना देखेर बसेका छन्।
त्यस पछाडि अर्को इन्सिडेन्ट भनेको संसदीय दलको निर्वाचनमा फोटो खिचेर पठाउने, 5 करोड लिएर जाने। यो त सुन्नुभयो नि त किस्सा, तपाईँले सुन्नुभयो कि न? शेखर कोइराला प्यानलका नेता कार्यकर्तालाई पनि फोटो खिचेर पठाउनु त गगनलाई भोट दिएर के हुन्छ, मलाई दिनुहोस् भोट, फोटो खिचेर पठाउनुहोस्, 5 करोड रुपियाँ ब्यालेटरबाट लिएर जानुहोस्। उनले त त्यो त भने, ती फोटो खिचेका कुराहरू त बाहिर पनि सार्वजनिक भए। अब यो कारणले गर्दा अब यही राजनीति नगर्दासम्म नेतृत्व चाहिँ हटाउन नसकिने रहेछ भनेर हाताहाती माल कमाउने राजनीतिमा गगन लायो भन्छन् क्या मान्छेहरू, पैसा कमाउने राजनीतिमा। त्यो ठिक कुरा हो?
होइन, सुन्नुहोस्, मैले भनिसकेँ नैतिकताबाट स्खलित भएर होइन, जस्तो
नैतिकता त अब गगन पनि रहेन, सक्यो।
रहेन, त्यही त कुरा गरे। त्यसरी रह्यो भने हेर्नुहोस् नेतृत्वमा आए पनि
यत्रा भ्रष्टाचारका प्रकरणहरू छन्, देश यत्रो बर्बादीको दिशामा गइसक्यो, आर्थिक रूपमा तण्डम भइसकेको सरकार भ्रष्टाचारमा चुर्लुमा डुबेको छ, गगन कहाँ बोलेको छ यो विषयमा?
हो, त्यही भएर त
तपाईँहरू किन, तपाईँहरू देश बचाउने कानुनका ज्ञाता राजनीतिक विश्लेषक किन बोल्नुहुन्न तपाईँहरू?
हो। हेर्नुहोस्, हामीले राजनीतिक रूपमा गगनहरू नैतिकताबाट चाहिँ त्यो च्युत भइसके, उनीहरू इमान्दारिताबाट गइसके भनिराखेका छौँ। त्यो होइन, हामीले त हेर्नुहोस् यो काङ्ग्रेसभित्र शेरबहादुर देउवा, एमालेभित्र ओली प्रविधि, माओवादीभित्र प्रचण्ड प्रविधिको विरोध गरिरहेको छौँ।
देशको जनताको आवाज त तपाईँहरू हो नि।
तर हामीले बाहिरबाट विरोध गरेर हुँदैन, भित्र जो नेतृत्व तयार भएर आउँदैछन् तिनै लम्पट र दास भएर बस्छन्। अब ओलीले सिधै झोले हो भन्दा सबै झोले भनेर हिँडे होइन। काङ्ग्रेसमा अब देउवाले जे भन्यो त्यही मानेर हिँड्छन् होइन। देउवालाई नै अब फेरि प्रधानमन्त्री बनाउन हिँड्छन् र उहाँ त्यहाँभित्र विद्रोह गर्न कसेर हिँडेका नेताहरू उनीहरूकै चरणमा तुम शरणम गर्छन् भने अनि हामीले बाहिरबाट गरेर विरोध गरेर के हुन्छ र पार्टी पद्धतिमा?
अहिले
त्यो पार्टी त जनतामा पनि जनताले जति गरे पनि फेरि चुनावको बेला तिनै काङ्ग्रेस एमालेलाई भोट दिने, यी प्रवृत्तिले गर्दा त आज हामी देशमा दुःख पाइरहेका छौँ। अब यसको विरोध त हामीले गरेर हुँदैन। यो त के भने जनताले र कार्यकर्ताले नेतृत्वलाई सुध्रिन दबाब दिनुपर्छ। हामीले त सार्वजनिक सञ्चार माध्यमबाट उहाँको गलत कुकृत्यको विरोध गरिरहेका छौँ। अब हेर्नुहोस्, अहिले हेर्नुहोस् त गृहमन्त्रीमाथि त्यत्रो प्रश्न उठ्यो, कस्तो झारा टार्ने छानबिन समिति बन्यो, त्यसले केही कारवाही गर्दैन भनेर त बनाए दिनदेखि मैले भनिरहेको छु। अब अहिले हेर्नुहोस्, संसदमा त्यो बाहेक शब्द थप्यो राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिमाथि, फेरि काङ्ग्रेसकै नेतृत्वमा चाहिँ त्यो समिति बन्यो, त्यसले पनि केही काम गर्दैन। अनि यस्ता समिति बन्दा त्यसलाई कानुनी रूपमा उहाँहरूको बहुमत छ, अनुमोदन हुन्छ होइन, प्रतिवेदन आउँछ, त्यो प्रतिवेदनले के गर्छ त? कसैलाई पनि त्यहाँ कारवाही गर्दैन, दोषी देखाउँदैन। अनि त्यसो भए त सबै कानुनी रूपमा चोखिने भए, नैतिक रूपमा सब दान सिद्धिने भए।
भनेको यो निजामती विधेयकमा रामहरि खतिवडाको यो कृत्यका विषयमा छानबिन समिति बनाउँदा चाहिँ दुध खाएर मोटाएको बिरालोको छानबिन गर्न दुब्लो बिरालोलाई राखियो त्यसो भए।
यसमा त हेर्नुहोस्, अब कर्मचारीले केही गरे पनि यो सब मिलीभगतमा गरेका छन्, कर्मचारीले केही गरे पनि नेतृत्वले स्वीकार गरेका छन्। मैले त हिजोदेखि भनेको थिएँ, किनभने त्यो 2 वर्ष नियुक्ति खानालाई त त्यही राजनीतिक नियुक्ति दिनुपर्छ त्यसलाई नेताले नै होइन, अथवा प्रधानमन्त्री लेभलकै मान्छेले नियुक्ति दिनुपर्छ, अथवा शेरबहादुर लेभलकै मान्छेले नियुक्ति दिनुपर्छ।
तपाईँलाई विश्वास छैन र भने जीवन परियारको नेतृत्वमा बनेको यो छानबिन समितिले ठ्याक्कै यो सत्य तथ्य बाहिर ल्याउँछ, को दोषी भन्ने चाहिँ देखाउँछ भन्ने तपाईँलाई विश्वास छैन?
छैन, मलाई छैन। यसले सामान्य त्रुटि
रामहरि खतिवडालाई कानुनी कटघरामा उभ्याउँछ भन्ने विश्वास छैन?
ल्याउँदैन। एउटै दलका साथी साथी त्यहाँ छन्, उनीहरू दुश्मन भए पनि दल एउटै छ, उनीहरू मित्र भए त झन् हुँदैन। अर्को कुरा हेर्नुहोस्, यसले त के छ भन्दा त्यहाँ सामान्य त्रुटि बाहेक कर्मचारीलाई पनि दोषी देखाउँदैन। हेर्नुहोस्, सामान्य त्रुटि भनेर झाडा टार्ने विरोध आयो, संसदमा विरोध आयो होइन, अनि बाहिर पब्लिकमा चाहिँ संसदको बेइज्जत हुने कुरा आयो, त्यस कारण यो समिति त बनाउनै पर्ने थियो होइन।
यो झाला टार्न बनाइएको त्यसो भए।
यसले सत्य तथ्य कुराहरू बाहिर ल्याएर हुन्छ र अब गृहमन्त्रीको जुन भिजिट भिसा प्रकरणमा बनेको समितिले कारवाही गर्छ।
भनेको रामहरिको कुर्सी बचाउन बनाइएको यो समिति हो त्यसो भए।
अब
रामहरि तिमी जे छौ तिमी गरी खाऊ भनेर बनाएको यो समिति हो त्यसो।
त्यही भएर त हेर्नुहोस् न, रामहरि खतिवडालाई राजीनामा नि त्यो अहिले चाहिँ मजासँग पदमै रहेर घुम्न हिँडिरहेका छन्।
एक दुई दिन त अनुहारको भाग भङ्गी बिग्रेको थियो, अहिले त रामहरि खुसी छ।
जीवन परिवारका भनेपछि रामहरि खतिवडा खुसी हुने भए।
रामहरिको समय सकियो कि भनेको रामहरिको टाइम सुरु भयो त्यसो भए टाइमहरि भयो भने
अब हेर्नुहोस्, अब विपक्षी कुनै माओवादी, रासोपा अथवा तपाईँको भनौँ एमालेकैमा भएको भए पनि केही हो कि भन्नु होइन।
अब
अब आफ्नै
विपक्षीको नेतृत्वमा बनाउन पर्थ्यो, प्रमुखतया माओवादीको नेतृत्वमा, प्रमुख प्रतिपक्षीको नेतृत्वमा बनाइदिएको भए
त त्यो त संसदीय अभ्यासमा जो माथि अभियोग लागेको छ
छानबिन हुन्छ हो।
त्यसैको मान्छेहरूले छानबिन समिति बनाउनु भएन, यो अर्को लाजको पसारो हो
यो लाजको पसारो हो है। खैर अब यो यस्ता लाजका पसाराहरू धेरै छन्।
भइरहन्छ।
अब अर्को लाजको पसारो चाहिँ मरेको सिनो भनेर माधव नेपाललाई इङ्गित गरेकी रामकुमारी झाँक्री। कस्तो एग्रेसन अहिले रामकुमारी झाँक्रीको हेरेर लागेको छ हेर, तपाईँ के भन्नुहुन्छ यो विषयमा भन्नुहोस् त।
होइन, अहिले हेर्नुहोस्, रामकुमारी झाँक्री त त्यो जुन मुखमा टेप लाएर होइन ओलीको विरोध गर्न पाइँदैन भने बेला रामकुमारी झाँक्रीको वाह वाह थियो। अहिले रामकुमारी झाँक्री आफै मर्या सिनो भएर हिँडेको छैन, उनको विषयमा के
ए अब माधव नेपाल मात्रै मरेको सिनो रहेन त्यस भए झाँक्रीको भाषा है हामी भन्न चाहन्न।
किनभने उनलाई अब यसमा पनि कुनै स्थान छैन होइन, यता आयो भने पनि केपी ओलीले मान्नेवाला उनलाई राख्नेवाला छैनन्, त्यस कारण उनी अब आफै मर्या सिनो भएर हिँड्ने बाहेक त्यो केही काम छैन।
अब वामदेवको लाइनमा हो त्यसो भए, वामदेवको लाइनमा।
वामदेवको लाइनमा वामदेव त्यत्र चाहिँ पार्टी खोल्न सक्ने होइन, एमालेका होनहार नेता, त्यो बेलाका गृहमन्त्री, पार्टी चलाउन सक्ने मान्छे त अहिले म तलब खाएर बस्छु संसदको, मलाई त्यति ओलीले दिएको खुसी भएर हिँडेका छन्। अब यस्तो देशका नेताहरूको अब रामकुमारी झाँक्रीहरूको के कुराहरू, वामदेव त्यो तलब खाएर बस्नु पाएका खुसी भएको छ।
तर मरेको सिनो भनेर त माधव नेपाललाई त भने नि, त्यो त हिम्मत त राखे नि त रामकुमारी।
होइन, त्यो त यस्तो माधव नेपालको अब त्यो यसबाट पनि केही पाइनन्, अनि अब माधव नेपाल पनि भ्रष्टाचारमा जाके अब त्यो केही नपाएको आक्रोश यहाँ आएर पोख्या हो त्यो।
कुण्ठा पोखेको त्यसो भए रामकुमारी झाँक्री मरेको सिनो चाहिँ रामकुमारी पनि हुन थाल्यो नि त्यसो भए।
होइन, अहिले त अब के छ र भूमिका, उनको भूमिका राजनीतिमा पनि केही छैन। अब कसैले पुछ्ने र सुन्नेवाला पनि छैनन्। जुन मुखमा टेप टाँसेर विरोध गरेको थियो त्यो बेलादेखि होइन, त्यो विरोधले गरे गरे जान सके भए हुन्थ्यो।
रामकुमारी
अब यसको त यो हालत छ, अब रामकुमारीको के हालत हुने?
भनेपछि रामकुमारी झाँक्रीका पनि पोथा बसे त्यसो भए,
बसे बसे गगन रामकुमारी झाँक्रीहरू त्यो विद्यार्थीबाट जुन उदण्ड र उग्र भएर
सडकमा ढुङ्गा हानेर भनौँ।
सडकमा ढुङ्गा हानेर अनि चाहिँ यहाँ राजालाई गाली गरेर जुन वाह वाह बटुलेका थिए, अब यिनैका नेताहरू राजा भएको ताली ठोकेर र चाहिँ शिर निहुराएर बस्नुपर्ने दिन आएछन्, उनीहरूको त्यो कुरा सिद्धियो अब।
हस्, समय दिनुभयो यहाँसँग समसामयिक विषयमा, निकै महत्त्वपूर्ण विषयमा, सान्दर्भिक विषयमा।